तपाईँ कस्तो खालको ट्रेडर हो भनेर तपाईँले आफूले आफूलाई चिन्नु जरुरी छ। यदि तपाईँ फोरेक्स मार्केटमा वा भनौँ जुनसुकै मार्केटमा पनि ट्रेडिङ गर्न चाहनुहुन्छ वा प्रफिटेबल हुन चाहनुहुन्छ भने चाहिँ तपाईँ कस्तो खालको ट्रेडर हो त्यो तपाईँले जान्नुपर्ने हुन्छ। अब यो कुरो मैले के भन्न खोजेको, जान्नुपर्ने हुन्छ भनेर के भन्न खोजेको भने सबैले एउटै तरिकाले ट्रेड गर्न सक्दैनन्, होइन। जस्तै ट्रेडिङका टाइप्सहरू हुन्छन्, स्क्याल्पिङ हुन्छ, डे ट्रेडिङ हुन्छ, त्यसपछि स्विङ ट्रेडिङ हुन्छ र डे ट्रेडिङ र स्विङ ट्रेडिङको बिचमा जसलाई हामी लो फ्रिक्वेन्ट ट्रेडिङ भन्छौँ त्यो हुन्छ। तपाईँले अहिले सायद कुनै एउटा यस्तो स्ट्राटेजी सिक्दै हुनुहुन्छ जुन तपाईँलाई सुट गर्दैन, त्यही भएर तपाईँले रिजल्ट देखिरहनु भएको छैन। यदि कसैले एक महिना दुई महिनामै रिजल्ट देख्छन् कुनै एउटा स्ट्राटेजी सिकेर, कुनै एउटा कन्सेप्ट सिकेर भने उनीहरूको जुन हेबिट छ, उनीहरूको जुन बानी बेहोरा छ, उनीहरूको जुन इमोसनल जुन ट्रेड छ, त्यो हिसाबले चाहिँ स्ट्राटेजी उहाँलाई सुट गर्यो, त्यही भएर उहाँले त्यो हिसाबले पर्फर्म गर्नुभयो। तपाईँहरूले यही देखेर अब कतिवटा कोर्स, कतिवटा मेन्टरसिप भनौँ, कतिवटा स्ट्राटेजी, कतिवटा कन्सेप्ट ट्राई गर्नुभयो होला, होइन। अब आइसिटी होस्, एसएमसी होस्, अरू पनि हुन्छन्, होइन। जस्तै अब एसएनआर भन्ने छ एउटा के हो, त्यसपछि आरटिएम भन्ने छ, त्यसपछि सिआरटी भन्ने, त्यस थुप्रो ट्रेडिङका कन्सेप्टहरू छन्, होइन। अझै मैले त सबै मेन्सन गरिनँ, त्यही पनि धेरै कुराहरू हुन्छ, जस्तै इन्डिकेटर हुनसक्छ। तपाईँहरूले चाहिँ अब एउटा स्पेसिफिक कन्सेप्ट तपाईँले लिनुभएको छ, छान्नु भएको छ भने अब के हुन्छ भने त्यो कन्सेप्टमा चाहिँ प्रायः जसो कुन फ्रिक्वेन्सीमा ट्रेड गर्दाखेरि चाहिँ रिजल्ट दिन्छ, स्क्याल्पिङमा हो कि डे ट्रेडिङमा हो कि डे ट्रेडिङमा नभएर स्विङ ट्रेडिङमा हो कि, अब यो कुराहरू हामीले हेर्नुपर्ने हुन्छ क्या। किनकि यदि तपाईँ चाहिँ कुनै चिजमा स्ट्रगल गर्दै हुनुहुन्छ भने त्यसमा त्यो स्ट्राटेजी, त्यो कन्सेप्टको दोष हुँदैन, त्यहाँ चाहिँ अब आफ्नो दोष हुन्छ। अब आफ्नो दोष किन हुन्छ भने जस्तै अब मैले मेरो इक्जाम्पल दिने हो भने मैले मेरो बिगिनिङ स्टेजमा 5 मिनट टाइम फ्रेममा ट्रेड गर्थेँ। 5 मिनट भनेपछि अहिलेको हिसाबले जुन म अहिले 15 मिनटमा हेर्छु, 5 मिनट भनेपछि त्यहाँनिर फ्रिक्वेन्टली धेरैवटा ट्रेडहरू भेटिन्छन्। फ्रिक्वेन्टली ट्रेडहरू भेटिन्छन् मतलब मात्र होइन, त्यहाँनिर हामीले एकदम फास्ट डिसिजन लिनुपर्ने हुन्छ। त्यहाँनिर हामीले स्टप लस कहाँ राख्ने त्यो कुरोहरू पनि हामीले मजाले डिसाइड गर्नुपर्ने हुन्छ, किनकि धेरै नै टाइट स्टप लस भयो भने धेरैवटा ट्रेडमा हामी स्टप आउट हुन सक्छौँ। त्यही भएर सुरुमा मैले 5 मिनटवाला जुन टाइम फ्रेममा ट्रेड गर्थेँ त्यो बेला चाहिँ त्यति राम्रो रिजल्ट मैले पाएको थिइनँ। मैले 5 मिनट टाइम फ्रेम ट्रेड गर्दाखेरि म गिभअप गर्ने स्टेजमा पुगिसकेको थिएँ। जति ट्राई गरे पनि हुँदैन, होइन, स्टप आउट छोइहाल्ने, स्टप आउट छोडेर आफ्नो जुन स्टप लस छोएर अनि मात्र मार्केट आफूले भनेको ठाउँमा जाने, त्यस्तो हुने प्रायः जसो म फस्थेँ, रेन्जमा फस्थेँ र स्टप लस हानिसकेर जान्थ्यो र कहिलेकाहीँ डिसिजन लिन टाइम लगाउँथेँ म, होइन, प्यानिक हुने। सर्ट टाइम फ्रेम छ, हामीले छिट्टो चाहिँ डिसिजन लिनुपर्ने हुन्छ, किनकि 5-5 मिनटमा क्यान्डल बन्छ भनेपछि हामीलाई कन्फर्मेसन छिटो मिल्छ र हामीले ट्रेडमा इन्ट्री पनि छिटो गर्नुपर्ने हुन्छ। अब सधैँ सधैँ गर्नुपर्छ भन्ने हुँदैन, तर कुनै कुनै टाइममा हामीले छिटो इन्ट्री गर्नुपर्ने हुन्छ। र त्यही माथि 5 मिनट भनेपछि चार्टमा हामी एकदम एक्टिभ भएर बस्नुपर्छ, किनकि 5 मिनटमा कतै स्ट्रक्चर ब्रेक भइहाल्यो, फेयर भ्यालु ग्याप फर्म भइहाल्यो भने अब त्यहाँनिर इन्ट्री गर्नको लागि हामी चाहिँ एक्टिभ भएर चाहिँ स्क्रिनमा बस्नुपर्ने हुन्थ्यो। र त्यस हिसाबले हेर्ने हो भने अब टाइम दिनुपर्ने ओभरअलमा जो स्क्रिन अगाडि धेरै बेर बस्नु, त्यही माथि सानो टाइम फ्रेममा ट्रेड गर्नु र छिटो डिसिजन लिन नसक्नु, त्यो कुरो चाहिँ मेरो ड्रब्याक्स थियो, होइन। मतलब त्यो कुरोमा चाहिँ म पर्फेक्ट थिइनँ। त्यही भएर चाहिँ मैले चाहिँ बिस्तारै यो जुन 5 मिनटमा ट्रेड गर्ने छ, जुन हामीले इन्ट्राडे पनि भन्न सक्छौँ, त्यो इन्ट्राडे चाहिँ मैले गर्न नसक्ने रहेछु, किनकि त्यो मेरो इमोसनल ट्रेड, मेरो पर्सनल ट्रेड, मेरो पर्सनालिटी अनुसार त्यो मलाई सुट गरेन। त्यही भएर मैले चाहिँ 5लाई छोडेर, 5 मिनट टाइम फ्रेमलाई छोडेर मैले 15 मिनट टाइम फ्रेममा सिफ्ट गरेँ। 15 मिनट टाइम फ्रेममा के छ भने हामीले जो तिनवटा चारवटा पेयरसम्म पनि हेर्न सक्छौँ, किनकि एउटा मात्र सेटअप हामीले हेऱ्यौँ भने 15 मिनटमा अब त्यो रेयरली हामीले कुनै पनि ट्रेडमा इन्ट्री पाउँछौँ। त्यही भएर यसमा के थियो भने डाइभर्सिफाई पनि भयो, यानि कि 3 देखि 4वटा पेयरसम्म मैले हेर्न सकेँ र मैले त्यहाँनिर कुनै पेयरमा पाइनँ भने एउटा पेयरमा चाहिँ सेटअप पाउने त्यस्तो हुन्थ्यो, त्यस्तो हुन्छ, अझै पनि हुन्छ 15 मिनट टाइम फ्रेममा। भनौँ मैले डाइभर्सिफाई गरेँ, मेरो जुन ओभरअल मेरो कन्सेप्ट छ, अब मेरो पोर्टफोलियो मैले डाइभर्सिफाई गरेँ र यदि कुनै पेयरमा मैले लस गरेको छु भने अर्को पेयरले चाहिँ त्यसलाई रिकभर गर्ने हुन्छ कहिलेकाहीँ, होइन, विकलीमा हेर्दाखेरि। त्यही भएर 15 मिनट चाहिँ मलाई सुट गर्यो, किनकि 15 मिनटको लागि म त्यत्रो दिनभरि चार्टमा हेरेर बस्नुपर्ने हुँदैन, किनकि एउटा कुनै सर्टेन मैले पिओआई पोइन्ट ड्र गरेको हुन्छु, त्यो पनि ठुलो टाइम फ्रेममा 4 आवरमा, र त्यहाँनिर मार्केट आइसकेपछि अनि 15 मिनटमा बल्ल अनि कन्फर्मेसन दिएपछि मात्र इन्ट्री गर्ने हो भने चाहिँ के हुन्छ भने 15 मिनट भनेपछि 15-15 मिनटमा क्यान्डल बन्ने हुन्छ, यानि कि 1 घन्टामा 4वटा क्यान्डल बन्छ। मतलब 1 घन्टामा 4वटा क्यान्डल बन्छ भनेपछि यदि कुनै पोइन्टमा प्राइस आइपुगिहाल्यो, जस्तो मेरो पोइन्ट अफ इन्ट्रेस्टमा आइहाल्यो, मेरो फेयर भ्यालु ग्यापमा आइहाल्यो भने पनि र मलाई नोटिफिकेसन आयो भने पनि मैले आरामले कम्प्युटर खोलेर मेरो आइडी लगइन गरेर MT4 MT5मा मैले मजाले अब कन्फर्मेसनको वेट गर्न सक्छु। तर सानो टाइम फ्रेममा के हुन्छ भने 5 मिनट 1 मिनट के हुन्छ भने पोइन्ट अफ इन्ट्रेस्टमा पुग्ला, तर तपाईँले त्यो डिभाइस खोलुन्जेलमा के गरुन्जेलमा अब तपाईँ कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, खाना खाँदै हुनुहुन्छ, खाजा खाँदै हुनुहुन्छ, बाहिर हुनुहुन्छ, त्यो नोटिफिकेसन आयो भने चाहिँ अब तपाईँ त्यही बेला फोन झिकेर गर्दाखेरि त्यो जुन चार्ट छ सानो चार्टमा मार्केटले अलरेडी ठुलो मुभ लिइसकेको हुन्छ होइन। अनि तपाईँले ठुलो मुभ भइसक्यो भनेर तपाईँले अब त्यहाँनिर इन्ट्री गर्न खोज्नुहुन्छ, तर के हुन्छ भने मार्केट अलरेडी तपाईँको टिपीमा पुगेर अनि फर्केर आएको हुन्छ र तपाईँको फर्केर आएको बेलामा चाहिँ तपाईँको इन्ट्री हुन्छ त्यो बेला। त्यही भएर यो सानो टाइम फ्रेममा चाहिँ यदि तपाईँहरूले स्ट्रगल गर्दै हुनुहुन्छ भने चाहिँ यो कुरो ध्यान दिनु होला, ठुलो टाइम फ्रेममा अलिकति सिफ्ट गर्नुहोस् र आफ्नो पर्सनालिटी हिसाबले गर्नुपर्ने हुन्छ। जस्तै अब सबैलाई सानै टाइम फ्रेम सुट गर्छ भन्ने पनि हुँदैन। जस्तै मैले अब 15 मिनटमा प्रायः जसो मेरो इन्ट्री हेर्छु, मेरो सेटअपहरू त्यसमै हेर्छु भने अब कसैले मलाई फलो गर्न सकेको हुन्छन् होइन, कसैले मेरो स्ट्राटेजी कसरी मैले ट्रेड गर्छु भनेर प्रिभियसली धेरै एक वर्षदेखि हेर्दै हुनुहुन्छ भने अब त्यो मान्छे जो छ मलाई फलो गर्दै हुनुहुन्छ, यदि तपाईँले फलो गर्दै हुनुहुन्छ भने के हुन्छ भने तपाईँ चाहिँ सायद त्यो ठुलो टाइम फ्रेममा ट्रेड गर्न नसक्ने पर्सनालिटीको हुन्छ कि, पेसेन्स छैन कि होइन, बरु सानसानो मुभबाट प्रफिट कमाउँछु, स्क्याल्पिङ गर्छु भन्ने तपाईँको सोच छ कि, त्यो हेरेर हुन्छ क्या। किनकि कतिपयले के पनि भन्छन् भने उनीहरूसँग पेसेन्स छैन होइन, पेसेन्स छैन, म त्यति ठुल्ठुलो टाइम फ्रेममा अनि फेरि बसो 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 अनि कन्फर्मेसन दिँदैन, ट्रेड भएन, हप्ताभरि एउटा पनि ट्रेड लिन भने मलाई कस्तो कस्तो हुन्छ होइन, मलाई ट्रेड गरेर जस्तो लाग्दैन, पेसेन्स राख्न सक्दिनँ भन्नुहुन्छ। अनि उहाँहरूको लागि चाहिँ के भयो भने अब बेटर त ठुलो टाइम फ्रेमै हो होइन, तपाईँले 15 मिनट 1 घन्टामा हेरेको राम्रो हो, इन्ट्री गरेको यसमै राम्रो हो। अब म पनि 15 मिनटदेखि 1 आवरमा सिफ्ट गरेँ भने मैले 1 आवरमा गर्न सक्दिनँ, किनकि 1 आवरमा भनेको चाहिँ निकै पेसेन्स चाहिने हुन्छ। अब भनौँ स्विङ ट्रेडिङ गर्नको लागि यदि म स्विङ ट्रेडिङमा सिफ्ट गरेँ भने त्यसमा पनि निकै पेसेन्स चाहिने हुन्छ। 4 our 1 आवरमा ट्रेड गर्नुपर्ने हुनाले चाहिँ अब त्यत्रोसम्मको क्षमता होइन, जस महिनै वेट गर्ने, हप्तै वेट गर्ने एउटा सेटअपको लागि र एउटा ट्रेड लिइसकेपछि पनि त्यसलाई अब 1 हप्ता 4 हप्ता होल्ड गर्नुपर्ने त्यतिसम्मको चाहिँ मेरो पर्सनालिटी छैन। जस मिडियमसम्म 15 मिनटसम्ममा ट्रेड गर्नु सक्ने मेरो छ, जस डे ट्रेडिङकै भित्र पनि। र यदि तपाईँले 15 मिनटमा हेर्दै हुनुहुन्छ र तपाईँले सकिराख्नु भएको छैन भने सायद तपाईँलाई चाहिँ अब सानो टाइम फ्रेम फेभर गर्छ कि, त्यो कुरो बुझ्नुपर्ने हुन्छ। त्यही भएर ट्रेडिङमा रिजल्ट कोही कोहीले छिटो देख्छ भने उनीहरूले जे कुरो फलो गरे उनीहरूलाई सुट गर्ने चिज फलो गरे भनेर हुन्छ क्या। यदि कसैले छिटै सक्सेस पायो भने, यदि तपाईँ स्ट्रगल गर्दै हुनुहुन्छ भने तपाईँ अझै पनि तपाईँलाई जे सुट गर्दैन, तपाईँले जे चिज सक्दै हुनुहुन्छ तपाईँले त्यही कुरो ट्राई गर्दै हुनुहुन्छ, त्यही भएर रिजल्ट देखिराख्नु भएको छैन। त्यसैले नै हामीले ट्रेडिङलाई गाह्रो भने हो। हामीले बाई सेल गर्नु, कन्सेप्ट सिक्नु ठुलो कुरो होइन, होइन। हामीले कन्सेप्ट सिकिदिन्छौँ, हामीले हेर्ने हो भने युट्युबमा पनि फ्रीमा पनि सिकिदिन्छौँ, कतै कोर्स लिएर हो भने यताउता तपाईँको साथीले सिकाइदिन सक्छ, वा भनौँ तपाईँको कुनै एउटा ट्रेडर साथी छ भने त्यसले तपाईँलाई सिकाइदिन सक्छ। उसले जुन तपाईँको साथीले अब तपाईँले कुनै युट्युबबाट सिक्नुभयो, स्ट्रेटेजी सिक्नुभयो र तपाईँले त्यसलाई फलो गर्दै हुनुहुन्छ र जसले तपाईँलाई सिकायो त्यसले चाहिँ रिजल्ट देखिरहेको छ र तपाईँले देख्नु भएको छैन भने यहाँनिर यही पर्सनालिटीकै कुरा आउँछ। किनकि यदि तपाईँ चाहिँ सानो टाइम फ्रेममा बढी प्रिफर गर्नुहुन्छ, अब तपाईँको पर्सनालिटी त्यस्तो छ, तपाईँ सानो टाइममा ट्रेड गर्नु सक्नुहुन्छ होइन, धेरै तपाईँको वेट गर्ने तपाईँको त्यो छैन, पेसेन्स लेभल छैन भने चाहिँ के हुन्छ भने तपाईँले फलो गर्नु होला 15 minute time frame, तर कहिलेकाहीँ ट्रेड नभेटेर तपाईँ जथाभावी जुन ठाउँमा ट्रेड गर्न सक्नुहुन्छ होइन, मैले ट्रेडै पाइनँ, सेटअपै पाइनँ भनेर तपाईँले अब इम्पेसेन्ट भएर तपाईँले गलत ठाउँमा इन्ट्री गर्न सक्नुहुन्छ, त्यसरी तपाईँले मिस्टेक गर्नुहुन्छ। त्यही भएर यदि देख्नुभएको छैन आफ्नो जुन करियरमा तपाईँले जुन आफ्नो जुन ट्रेडिङमा तपाईँले रिजल्ट देख्नु भएको छैन, जति फलो गरे पनि रिजल्ट देख्दिनँ र यही कन्सेप्ट फलो गरेर अरूले कमाइरहेको छन्, मैले किन कमाइरहेको छुइनँ भने चाहिँ यो कुरो ध्यान दिनु, तपाईँ कस्तो खालको पर्सनालिटीको मान्छे हो त्यो कुरो ध्यान दिनु। तपाईँ स्क्याल्पर हो कि इन्ट्राडे ट्रेडर हो कि डे ट्रेडर हो कि स्विङ ट्रेडर हो, त्यो कुरो तपाईँले आफ्नो पर्सनालिटी थाहा पाउनुहोस् है। हामीले यही कुरो थाहा पाउनलाई टाइम लाग्ने हो, त्यही भएर प्रोफिटेबल हुन टाइम लाग्छ। हामीले सुरुको 1 इयर, 2 इयर, 3 इयर चाहिँ यही कुरो पत्ता लगाउनमै हाम्रो टाइम वेस्ट हुन्छ र यही कुरोले चाहिँ हामीलाई अनप्रोफिटेबल बनाइरहेको हुन्छ। जुन बेला तपाईँले आफ्नो पर्सनालिटीको हिसाबले आफ्नो स्ट्र्याटेजी, आफ्नो ट्रेडिङ स्टाइल पत्ता लगाउनुहुन्छ, तब तपाईँले त्यहाँनिर त्यो टाइमदेखि तपाईँले प्रोफिटेबल देख्नुहुन्छ। किनकि मलाई थाहा छ, मैले जब 5 मिनटदेखि 15 मिनटमा सिफ्ट गरेँ, मैले ड्रास्टिकली मेरो ट्रेडिङ रिजल्ट्समा चेन्जेस देखेको थिएँ। जुन 5 मिनटमा म प्यानिक हुन्थेँ होइन, फ्रस्ट्रेटेड हुन्थेँ, धेरैवटा लस हुन्थ्यो, ओभर ट्रेडिङ गर्थेँ भने 15 मिनटमा मैले चाहेर पनि म ओभर ट्रेडिङ गर्न सक्दिनँ, किनकि 15 मिनट्समा एउटै डेमा धेरै ओभर ट्रेडिङ गर्नै सकिँदैन, किनकि त्यस्तो फ्रिक्वेन्टली सेटअपै बन्दैन। अब यही कुरो मैले 5 मिनटमा हेर्ने हो भने कति सेटअप भेटिरहेको हुन्छु मैले 5 मिनटमा हो। त्यही कारणले यदि तपाईँको पर्सनालिटी ट्रेड तपाईँले पत्ता लगाउनु भएको छैन भने चाहिँ एकदमै गाह्रो हुन्छ। त्यही भएर सुरुको 1 वर्ष वा मिनिमम 1 वर्ष चाहिँ तपाईँले यही कुरो चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ, तपाईँलाई कस्तो ट्रेडिङ स्टाइल सुट गर्छ, सानो टाइम फ्रेम, ठुलो टाइम फ्रेम भनेर हुन्छ। तपाईँलाई अब म चाहिँ यो सिक्छु, आइसिटी कन्सेप्ट सिक्छु, एसएमसी सिक्छु भनेर हुँदैन। कन्सेप्ट पनि त्यो कन्सेप्टभित्र चाहिँ तपाईँले भनेको स्टाइलको ट्रेडिङ छ कि छैन त्यो कुरो थाहा पाउनुपर्ने हुन्छ। र जाँदा जाँदै यदि तपाईँलाई ट्रेडिङ सिक्न मन छ, ट्रेडिङ स्ट्र्याटेजी सिक्न मन छ, आइसिटी कन्सेप्ट, एसएमसी कन्सेप्ट सिक्न गाह्रो भइरहेको छ भने र जति गरे नि कन्फ्युजन आइरहन्छ वा तपाईँ लाइभ ट्रेडर हो, पर्फर्मेन्स च्यालेन्ज दिँदै हुनुहुन्छ तर अहिलेसम्म एउटा नि पास गर्न सक्नुभएको छैन भने तपाईँसँग त्यो proper trading strategy, trading plan र आइसिटी एसएमसी कन्सेप्टको नलेज छैन। यदि कतै त्यस्तो सिकाउन सक्ने मेन्टर वा क्लास खोज्दै हुनुहुन्छ भने तपाईँ डिस्क्रिप्सनमा भएको फर्मको लिङ्कमा गएर फर्म भर्न सक्नुहुन्छ। यो एउटा मेन्टरसिप हो जुन 3 महिनाको हुन्छ, जुन नेपाली भाषामा तपाईँलाई सिकाइन्छ, त्यो पनि लाइभ फेस टु फेस क्लासद्वारा तपाईँलाई यी सबै नलेजहरू दिइन्छ। यो मेन्टरसिप लिने प्रिभियस स्टुडेन्टहरूको नि एकदम राम्रो फिडब्याक छ। यो 3 महिनामा तपाईँले आइसिटी कन्सेप्टको सम्पूर्ण ज्ञान पाउनुहुनेछ र कसरी बेटर तरिकाले पर्फर्म लाइभ ट्रेडिङ गर्ने भनेर कम्प्लिटली बुझ्नुहुनेछ। यो मेन्टरसिपले तपाईँलाई फन्डेड बनाउनमा बढी जोड दिएको छ र यदि तपाईँको गोल पनि यही फन्डेड ट्रेडर बन्ने हो भने अहिले नै फर्म भर्नुहोला।